र श्रोता, हो भने हामी तपाईँलाई सामान्य ज्ञान सुनाउँछौँ र आज हामीसँग 10वटा प्रश्न र उत्तर रहेका छन्। र सुरुको प्रश्न रहेको छ, एनोस कति वर्षसम्म बाँचेका थिए?
एनोस चाहिँ 905 वर्षसम्म बाँचेका थिए। उत्पत्ति 5 अध्यायको 11मा हामी पाउँछौँ।
र दोस्रो प्रश्न रहेको छ, 10 आज्ञा लेखिएको पाटी कसले फोरेका थिए?
मोशाले फोरेका थिए। प्रस्थान 32 अध्यायको 19 पद।
र त्यसै गरेर तेस्रो प्रश्न, सबै इस्राएलीहरूको गहना उतारेर बाछाको मूर्ति बनाउने व्यक्ति को थिए?
उनी हारुन थिए। प्रस्थान 32 अध्यायको 24 पद।
चौथो प्रश्न, इस्राएलीहरूले मिश्रका राजा फारोको लागि बनाएका दुई सहरहरूको नाम के के थियो?
पिताम र रामसेस थियो। प्रस्थान 1:11।
र त्यसै गरेर पाँचौँ प्रश्न, हितोपदेश 10:27 अनुसार परमप्रभुको डरले के थपिन्छ?
जीवनको आयु।
अनि त्यसै गरेर छैटौँ प्रश्न, हरेक किसिमका जन्तुहरू मानिसले तह लगाउन सक्छ, तर उसले आफ्नो के चाहिँ तह लाउन सक्दैन?
आफ्नो जिब्रो तह लाउन सक्दैन। याकुब 3:7 र 8।
र सातौँ प्रश्न, जसले भलाइ गर्न जानेर पनि भलाइ गर्दैन भने उसले के गर्छ?
उसले पाप गर्दछ। याकुब 4 अध्यायको 17 पद।
आठौँ प्रश्न, ख्रिस्ट येशू पक्राउ पर्नु अघि उहाँले एकान्तमा बसेर कस कसका लागि प्रार्थना गर्नुभएको थियो?
उहाँले आफ्नो लागि, चेलाहरूको लागि र विश्वास गर्ने सबैका लागि प्रार्थना गर्नुभएको थियो। यूहन्ना अध्याय 17मा हामी यो कुरा पाउँछौँ।
र त्यसै गरेर नौँ प्रश्न, येशू क्रुसमा टाँगिनु भएको ठाउँको नाम के हो?
त्यो ठाउँको नाम चाहिँ खप्परे अर्थात् कलबारी डाँडा हो। यूहन्ना 19 अध्यायको 17 पद।
र आजको लागि अन्तिम प्रश्न रहेको छ,
आफ्नो पुनरुत्थान भइसकेपछि येशूले कसलाई मेरा भेडाहरूलाई खुवाऊ भन्नुभएको थियो?
येशूले प्रेरित पत्रुसलाई मेरा भेडाहरूलाई खुवाऊ भन्नुभएको थियो। र यस कुरालाई हामीले यूहन्ना 21 अध्यायको 15देखि 17 पदसम्ममा पाउन सक्दछौँ। तपाईँलाई सामान्य ज्ञान सुनाउनेछौँ।
सामान्य ज्ञानमा आज हामीहरूसँग 10वटा प्रश्न र उत्तरहरू रहेका छन्। पहिलो प्रश्न रहेको छ, नेपालमा बढी अन्वेषणमा रहेका खानी के के हुन्?
चुनढुङ्गा, फलाम र कोइला खानी हुन्।
दोस्रो प्रश्न, थुप्रै वस्तुको आविष्कारक थोमस अल्भा एडिसन केदेखि असाध्यै डराउँथे?
उनी अँध्यारोदेखि असाध्यै डराउँथे।
तेस्रो प्रश्न, कम्प्युटरमा नेपाली फन्ट तयार पार्ने नेपाली को हुन्?
मुनिबहादुर शाक्य।
चौथो प्रश्न, नेपालमा पाइने विश्वकै दुर्लभ जीव एकसिङ्गे गैँडाको वैज्ञानिक नाम के हो?
राइनोसरस युनिकोर्नियस हो।
त्यसै गरी पाँचौँ प्रश्न, हाम्रो शरीरको कुल तौलको कति प्रतिशत भाग रगत हुन्छ?
हाम्रो शरीरको कुल तौलको 5% भाग चाहिँ रगत रहेको हुन्छ। र श्रोता, अब भने हामी गीत सुन्नेछौँ, निलो आकाशमा घाम लागेको। प्रिय श्रोता मित्र, अहिले तपाईँ कार्यक्रम मजेरीमा हुनुहुन्छ र हामीले तपाईँलाई गीतभन्दा अगाडि सामान्य ज्ञान सुनाइरहेका थियौँ र यसलाई नै हामी निरन्तरता दिनेछौँ।
छैठौँ नम्बरमा रहेको छ, एक पटकको भोजन पूर्ण रूपले पचाउन शरीरलाई लगभग कति घण्टा लाग्छ?
लगभग 58 घण्टा लाग्ने, 48 घण्टा लाग्ने गर्दछ।
सातौँ प्रश्न रहेको छ, आइसक्रिमलाई भण्डार गरेर राख्दाखेरि कति डिग्री तापक्रम कायम राख्नु पर्दछ?
-15 डिग्री सेल्सियस।
विचित्र चक्रले घेरिएको ग्रह कुन हो?
बृहस्पति ग्रह हो।
विश्व हात धुने दिवस कति तारिकमा मनाइन्छ?
15 अक्टोबर। अनि यो दिवस इस्वी सम्वत 2008देखि मनाउन थालिएको हो।
र आजको लागि अन्तिम दशौँ नम्बरको सामान्य ज्ञान रहेको छ, दुधमा कुन तत्त्व हुनाले सेतो हुन्छ?
ल्याक्टोजिन तत्त्व हुनाले सेतो हुने गर्दछ। र भने हामी तपाईँलाई विज्ञान प्रश्नोत्तरतर्फ लान्छौँ।
विज्ञान प्रश्नोत्तरमा हामीसँग 3वटा प्रश्न उत्तरहरू रहेका छन्। पहिलो प्रश्न रहेको छ, सुतेको मानिस किन घुर्दछ? हामी जब निद्रामा पर्छौँ तब हाम्रो घाँटीमा रहेका मांसपेशीहरू शिथिल हुन्छन्, जसले गर्दा हावा भित्र छिर्ने बाटो साँघुरो हुन्छ। जागा रहेको अवस्थामा होस् या सुतिरहेको बेला हाम्रो शरीरलाई उत्तिकै मात्रामा अक्सिजनको आवश्यकता पर्दछ। साँघुरो प्वालबाट हावा भित्र छिर्न खोज्दा हावा आफ्नो बाटोमा रहेका विभिन्न मांसपेशीहरूमा ठोक्किन पुग्दा त्यसमा कम्पन पैदा भई आवाज उत्पन्न हुन्छ, जसलाई हामी घुरेको भन्दछौँ। घुर्नु कुनै रोग होइन, तर पनि त्यस रोगको लक्षण भने हुन सक्छ, जुन रोगमा सुतिरहेको अवस्थामा घुर्ने, लामो लामो श्वास फेर्नेदेखि लिएर केही समयको लागि श्वास रोकिने समेत हुन्छ।
सो रोगले गर्दा दिउँसो धेरै निद्रा लाग्ने, ध्यान भङ्ग हुने, कमजोर हुने, रक्तचाप बढ्ने सम्भावना पनि त्यत्तिकै हुन्छ। त्यसैले यदि तपाईँ घुर्नुहुन्छ र त्यसको साथमा तपाईँमा भर्खरै भनिएका अरू लक्षणहरू पनि देखा परेका छन् भने तुरुन्त डाक्टरसँग परामर्श लिन जानु नै एकदम उत्तम कुरा रहनेछ।
र श्रोता, दोस्रो प्रश्न रहेको छ, सिंह, बाघ, चितुवा, बिरालो जस्ता जनावरहरूका आँखा राति किन चम्किन्छन्?
सिंह, बाघ, चितुवा, बिरालो जस्ता जनावरहरूका आँखाको रेटिना पछाडि टापेटम ल्युसिडम नामक कोशिकाहरूको एक तह हुन्छ। यी कोशिकाहरूमा ऐना जस्तै प्रकाश परावर्तन गर्न सक्ने गुण हुन्छ। त्यसैले रेटिनाले सोच्न नसकेको प्रकाश रेटिना पछाडि पुग्छ र टापेटम लुसिडमले त्यस प्रकाशलाई परावर्तन गरी फेरि रेटिनातिरै फर्काउँछ। तब रेटिनाले बढी प्रकाश पाउँछ र वस्तुलाई राम्रोसँग देख्न सकिने कार्य हुन्छ। तर टापेटम लुसिडमले रेटिनातिर फर्काउने प्रकाश पूर्ण रूपमा रेटिनाले सोच्न नसक्दा प्रकाश आँखा बाहिर पुग्छ। त्यसैले गर्दा अँध्यारोमा सिंह, बाघ, चितुवा, बिरालो जस्ता जनावरहरूका आँखा चम्किलो देखिन्छ।
र आजको लागि अन्तिम प्रश्न, गाडीको दायाँ बायाँ कन्भेक्स लेन्स अर्थात् कन्भेक्स ऐना प्रयोग गरिन्छ किन? कन्भेक्स ऐनाले कुनै पनि वस्तुको आकृतिलाई ठाडो र सानो बनाइदिन्छ। यस्तो ऐनाबाट ठुलो दृश्यलाई पनि सानो आकारमा पुरै देख्न सकिन्छ। त्यसैले गाडीको पछाडिको दायाँ बायाँको धेरै भाग हेर्न कन्भेक्स ऐनाको प्रयोग गरिन्छ।